यो हामीले हाम्रो फेसबुक पेज इआर लाइटमा अपलोड गर्ने डेली प्र्याक्टिस सेट 4 को सोलुसन तपाईहरुलाई यहाँ मैले दिन गइरहेको छु। सर हेर्नु होला। एक नम्बरमा सप्तकोशी नदीको सहायक नदी दिएका मध्ये कुन होइन भनेको छ है। अब सप्तकोशी नदीका सहायक नदी मध्ये अरुण, तिला, तमोर र लिखु मध्ये कुन होइन भनेको छ। यसको लागि तपाईहरुले पहिला सप्तकोशी नदीका सहायक नदी कुन कुन हुन् भन्ने जान्नु पर्यो है। सप्तकोशी नदीका सहायक नदी कुन कुन हुन् त? एउटा तमोर हो, त्यस्तै अर्को अरुण हो, तमोर, अरुण, त्यस्तै दुधकोशी, त्यस्तै लिखु सप्तकोशी नदीको सहायक नदी, त्यस्तै तामाकोशी, त्यस्तै सुनकोशी र इन्द्रावती है, इन्द्रावती। यी चाहिँ सप्तकोशी नदीका सहायक नदी हुन्। अब यो मध्ये कुन चाहिँ आएन भन्दा यहाँ तिला भन्ने अप्सन चाहिँ आएन भनेपछि तिला राइट एन्सर भयो, अर्थात् सप्तकोशी नदीको सहायक नदी दिएका मध्ये तिला होइन है। यहाँ मैले के के भने त तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती यो चाहिँ सप्तकोशीका सहायक नदी हुन्। यो पूर्वदेखि पश्चिमसम्मको क्रममा लगत्तै राखिएका छन् है, त्यो पनि एउटा महत्त्वपूर्ण भयो। यो मध्ये सबैभन्दा ठुलो चाहिँ अरुण नदी हो। सप्तकोशी नदीका सहायक नदीमध्ये ठुलो अरुण हो भने सानो लिखु हो है, यो पनि याद गर्नुहोला। अब 2 नम्बरमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ भनेको छ। यो चाहिँ 7 प्रदेशमा विभाजन गरिएको छ। यो त एकदम कमन प्रश्न भइहाल्यो। अब नेपाललाई 7 प्रदेशमा कहिले विभाजन गरिएको हो त? यो चाहिँ नेपालको संविधानले विभाजन गरेको, जुन 2072 साल असोजको 3 गते जारी भएको थियो। त्यस्तै नेपाललाई अहिले 77 जिल्लामा विभाजन गरिएको छ। यो चाहिँ कहिले हो त? 2074 साल भाद्र 5बाट चाहिँ नेपाललाई 70 जिल्लामा विभाजन गरिएको है। यो कुरा पनि जानकारी राख्नुहोला। त्यस्तै अब 3 नम्बरमा मोबाइल फोनका आविष्कारक को हुन् भनेको छ। मोबाइल फोनका आविष्कारक मार्टिन कुपर हुन् कि चार्ल्स स्टोन हुन् कि पास्कल हुन् कि एलेक्जेन्डर ग्राहम बेल हुन् भन्ने प्रश्न रहेको छ। मोबाइल फोनका आविष्कारक चाहिँ मार्टिन कुपर रहेका छन् है, अप्सन ए राइट एन्सर। त्यस्तै यहाँ चार्ल्स स्टोन अप्सन दिएको छ, यो पनि हेरौँ हामीले। चार्ल्स स्टोन चाहिँ वासिङ मेसिन है, यो हाम्रो लुगा धुने मेसिनको आविष्कारक हुन् चार्ल्स स्टोन, वासिङ मेसिनका आविष्कारक है। त्यस्तै पास्कलले क्यालकुलेटर आविष्कार गरेका थिए, यसले करोडौँको हिसाब पनि चुट्कीमा गरिदिन्छ, यो आविष्कार पास्कलले गरेका थिए। त्यस्तै अलेक्जेन्डर ग्राहम बेलले चाहिँ टेलिफोनको आविष्कार गरेका थिए है। यसरी अब मार्टिन कुपरले मोबाइल, चार्ल्स स्टोनले वासिङ मेसिन, पास्कलले क्यालकुलेटर र एलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार गरेका थिए। त्यस्तै अब 4 नम्बरमा आएको प्रश्न छ, रु 5000 पर्ने मोबाइलमा 13% भ्याट लगाउँदा भ्याट रकम कति होला भनेको छ है। अब 5000मा 13% भ्याट लगायो भनेपछि सिम्पल्ली हेरौँ, 13/100 इन्टु 5000 यो गऱ्यौँ भने यो 0 0 काट्यो भने 13 पञ्चे 65 भनेको रु 650 चाहिँ भ्याट रकम हुन जाँदो रहेछ है। अब 650 भ्याट रकममा एन्सर टिक लगाउनु पऱ्यो। अब भ्याट सहितको रकम भनेको भए यदि तपाईँहरूलाई 5000मा 650 जोडेर 5650 चाहिँ राइट एन्सर हुन्थ्यो है, त्यो कुरा ख्याल गर्नु पऱ्यो। अब 5मा एउटा विद्यालयमा 780 जना केटाहरू र 35% केटीहरू छन् भने केटीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब 780 जना केटाहरू 35% केटी भनेपछि बोय 780 जना, गर्ल चाहिँ 35% छ भनेपछि अब 35% केटी भएपछि केटा कति छ त? 100बाट घटाउने हो भने 65% केटा छ। अब मानव टोटल सङ्ख्या हामीलाई थाहा छैन, टोटललाई एक्स मान्यो भने अब 65 बाई 65% अफ एक्स है, यो भनेको टोटलको 65% भनेको केटाहरूको सङ्ख्या हो जुन 780 दिएको छ, हामीले त्यहाँबाट हेर्नु पर्यो है। 65% केटाहरूको सङ्ख्या हो, त्यो भनेको टोटलको 65% हो। अब यो हल गर्नुभयो भने तपाईँहरूले एक्स बराबर कति आउँछ त? 1200 आउँछ है। एक्स 1200 भन्नुको मतलब टोटल केटा र केटीको टोटल सङ्ख्या 1200 आयो। अब केटाहरू 780 जना छन् भने 1200 माइनस 780 गरियो भने यो चाहिँ केटीको सङ्ख्या हुने भयो है। यो कति आउँछ त? अब 780 माइनस ए 1200 माइनस 780 गरियो भने 420 चाहिँ केटीको सङ्ख्या हुने भयो है। यसरी चाहिँ उत्तर लेख्नु पर्यो। अब यी पाँचवटा प्रश्नको उत्तर हामीले डिस्कस गऱ्यौँ। यस्तै यस्तै कन्टेन्टको लागि हाम्रो युट्युब च्यानल र फेसबुकको पेजमा चाहिँ अपडेट रहिराख्नु होला। हामी सँगै अगाडि बढ्नेछौँ। Thank you.